हेलो एन्ड welcome back साथीहरु। आजको यो भिडियोमा मैले सोलो लेभलिङ एनिमेको एपिसोड नम्बर 2 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईहरुले फर्स्ट एपिसोड हेर्नुभएको छैन भने भिडियोको लिंक डिस्क्रिप्सनमा पाउनुहुनेछ। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले त्यो ठुलो स्ट्याचुले अट्याक गरेपछि सबै डराएको र जिनुले के अब हामी यहीँ फसेर मारिनेछौँ सोचेको देखेका थियौँ। अब एपिसोड 2 को स्टार्टमा यहाँ अब क्याप्टेनले जिनुलाई धन्यवाद भन्नुहुन्छ, किनकि जिनुले सबैलाई तल झुक्न भनेर नै यहाँ अब कयौं हन्टर्सहरू बाँच्न सफल भएका छन्। तर यति बेलै जिनुले क्याप्टेनको एउटा हात काटिसकेको देख्छ र त्यसैले उहाँको हातबाट अझै बढी खुन नबगोस् भनेर पट्टी बाँधिदिन्छ। हुन त जुही एउटा हिलर हो, सो उसले क्याप्टेनलाई हिल गर्नुपर्ने हो, तर ऊ अति नै डराएकी थिए। सो क्याप्टेनले उसलाई केही भन्नु हुँदैन र त्यही कारणले पनि जुही बी र्याङ्कको हिलर हुँदा पनि सानो मिसनमा मात्र उसलाई पठाइने गरिन्छ। अब यो क्याप्टेनले आफ्नो एक्सपिरियन्सबाट बताउँछ कि यहाँ यिनीहरू अगाडि भएका सबै एस र्याङ्कका लेभलका पावरफुल छन्। सो अब यति बेलै क्याप्टेनलाई त्यो एउटा स्ट्याचुले समाएको बुकमा लेखिएको रुलको याद आउँछ, जहाँ फर्स्ट रुल हुन्छ भगवानलाई पूजा गर्ने, दोस्रो हुन्छ भगवानको तारिफ गर्ने र तेस्रो हुन्छ भगवानमाथि विश्वास गर्ने। र जो जसले यो नियमको पालना गर्दैनन् त्यो मान्छे यहाँबाट जिउँदो बचेर जान सक्दैन थियो। अब जिनुले अन्दाजा लाउँछ कि यो बीचमा भएको सबैभन्दा ठुलो स्ट्याचु नै भगवान यानि गड होला। अब यता सिन सिफ्ट हुन्छ र हामी सङ ई नाम गरेको एउटा केटीलाई देख्छौँ, जो कि तपाईहरुलाई याद छ भने लास्ट एपिसोडमा हामीले यो केटीलाई हन्टर एसोसिएसन जोइन गरेको देखेका थियौँ। र एक्चुअलमा यो केटी सङ ई जिनुको बहिनी जिनाको साथी हुन्छ। यी दुईटै एउटै स्कुलमा पढ्ने गर्छन्। यहाँ अब सङ ईले जिनालाई तिम्रो ब्रोदर पनि हन्टर हो होइन भनेर सोध्छे, जुन सुनेर जिनाले हो, तर ऊ एउटा ई र्याङ्कको हन्टर हो र सधैँ घायल भएर मिसनबाट फर्किने गर्छ भन्छे। र यो सुनेर सङ ईले यदि उसको ठाउँमा म भएको भए त्यस्तो कहिले हुँदैन थियो भन्छे। अब यतातिर क्याप्टेन र जिनुले अब के गर्ने सोच्दै हुन्छन्, तर यति बेलै त्यहाँ भएको एउटा हन्टरले चिच्चाउँदै म यहाँ मर्नेवाला छैन, मैले रिसेन्टली एउटा ठुलो हन्टर कम्पनी जोइन गरेको छु र म मेरो फास्ट स्पिडबाट स्ट्याचुले अट्याक गर्नु अघि नै यहाँबाट बचेर निक्लिन सक्छु भन्छ। सो त्यही भएर यो हन्टर अति नै फास्ट यहाँबाट भाग्ने कोसिस गर्छ, तर यहाँ यति बेलै त्यो बीचको गड स्ट्याचुले एक पलमै त्यो हन्टरलाई जलाएर त्यहीँ धुलो बनाइदिन्छ। अब यो देखेर सबै डराउँछन् र यो गड स्ट्याचुले यिनीहरूलाई जति बेला चाहन्छ त्यति बेलै मार्न सक्छ भन्ने कुरा बुझ्छन्, तर त्यसो भने उसले हामीलाई अहिलेसम्म नमारेर किन केही गरिरहेको छैन सोच्छन्। र यसपछि जिनुलाई त्यो बुकमा लेखिएको रुलको याद आउँछ र यहाँ जिनुले त्यो सबै नियम यही टेम्पलको हो भन्ने बुझ्छ र यहाँ जिनु उभिन्छ र उभिने बित्तिकै त्यो स्ट्याचुले जिनुलाई अट्याक गर्न थाल्छ, तर जिनु अति फास्ट त्यहाँ टाउको झुकाएर बसिहाल्छ, जसले गर्दा त्यो स्ट्याचु अट्याक गर्नबाट रुक्छ र जिनुलाई केही गर्दैन। सो अब जिनुले सबैलाई त्यो स्ट्याचुको अगाडि आफ्नो टाउको झुकाउन भन्छ र जबसम्म हाम्रो टाउको झुकेको हुनेछ हामीलाई यसले अट्याक गर्ने छैन र भगवानलाई पूजा गर्नुपर्ने भन्ने नियमको मतलब यही हो भन्छ। अब जिनुको कुरा मानेर सबैले टाउको झुकाउँछन् र यो देखेर यहाँ त्यो गड स्ट्याचु खुसी हुन्छ र एउटा ठुलो क्रिपी स्माइल गर्छ। अब यो देखेर सबैले अब हामीलाई केही हुँदैन सोचेर उठ्छन् र हिँड्न थाल्छन्, तर यति बेलै गड स्ट्याचु पनि आफ्नो बसिरहेको गद्दीबाट उठ्छ र यी सबैलाई कुचलेर मार्नको लागि यिनीहरूतिर अगाडि बढ्छ। यहाँ अब जिनुले चिच्चाउँदै हामीलाई दोस्रो नियम पनि फलो गर्नुपर्नेछ भन्छ, यानि भगवानको तारिफ गर्नु या पूजा गर्नुपर्नेछ। यहाँ एउटा हन्टरले मलाई भगवानको पूजा गर्ने तरिका थाहा छ भन्छ र त्यहीँ रुकेर भगवानको पूजा गर्न मन्त्र पढ्न थाल्छ, तर यो करेक्ट मन्त्र हुँदैन। सो यहाँ त्यो गड स्ट्याचुले यो मान्छेलाई आफ्नो खुट्टाले त्यहीँ कुचेर मारिदिन्छ। यसपछि त्यसले एउटा केटीलाई पनि खिचेर मारिदिन्छ। यहाँ अब सबैजना आफ्नो ज्यान बचाउन भाग्दै हुन्छन्। पार्क पनि यो ठाउँमा मर्न चाहँदैन थियो, किनकि उसको परिवारले घरमा उसको प्रतीक्षा गरिरहेको थियो। अब ऊ भागेर एउटा कुनामा जान्छ, तर यति बेलै त्यहाँ भएको स्ट्याचुले पार्कलाई बीचबाट आधा हुने गरी काटिदिन्छ र मारिदिन्छ। अब यहाँ जिनु डराउँदै आखिर हामीले के भनेर पूजा गर्ने, किनकि अघिको मान्छेको तरिकाले त काम गरेन। सो जिनुले यताउता हेरेर केही क्लु पत्ता लगाउन खोज्छ र यहाँ यति बेला उसले नोटिस गर्छ कि कुनामा उभिएका स्ट्याचुको हातमा फरक फरक टाइपको हतियार छ, तर त्यहाँ केही स्ट्याचुहरू यस्तो खालको पनि थिए जसको हातमा हतियारको साट्टा म्युजिकल इन्स्ट्रुमेन्टहरू थियो। अब जिनुले केही बुझ्छ र सबैलाई म्युजिकल इन्स्ट्रुमेन्ट समाएको स्ट्याचुको मुनि जान भन्छ। क्याप्टेनले यहाँ यस्तै गर्छ र किनकि त्यो स्ट्याचुसँग कुनै हतियार थिएन बल्कि म्युजिकल इन्स्ट्रुमेन्ट थियो, सो त्यो स्ट्याचुले क्याप्टेनलाई मार्दैन बल्कि उल्टै म्युजिक बजाउन थाल्छ। यहाँ अब किमले पनि यस्तै गर्छ, जसबाट ऊ सेफ हुन्छ र ऊ डराएर रुन थाल्छ। यहाँ अब जिनुले जुहीलाई समाएर ड्रम समाएको स्ट्याचुको मुनि जान्छ, तर त्यो स्ट्याचुले आफूसँग भएको त्यो म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन स्टार्ट गर्दैन। सो जिनुले एउटा स्ट्याचुको तल एउटा मान्छे मात्र उभिन सक्छ भन्ने कुरा बुझ्छ। सो जिनुले जुहीलाई त्यही स्ट्याचु मुनि बस, म अर्कोमा जान्छु भनेर दौड्न थाल्छ, तर त्यो डरलाग्दो गड स्ट्याचुबाट बच्ने प्रयास गर्दा जिनु झुक्किएर गलत स्ट्याचुको मुनि जान्छ, जसले उसलाई अति घायल गरिदिन्छ र उसको खुट्टा काटिदिन्छ। तर जिनुले बल्ल बल्ल गरेर एउटा म्युजिकल इन्स्ट्रुमेन्ट समाएको स्ट्याचुको मुनि पुग्छ र त्यो स्ट्याचुले पनि म्युजिक बजाउन थाल्छ र यहाँ अब सबै स्ट्याचुको म्युजिक सुनेर गड स्ट्याचु फेरि आफ्नो ओरिजिनल गद्दीमा गएर बस्छ। सो अब हामी बुझ्छौँ कि गडलाई पूजा गर्नु भनेको यही म्युजिकहरू बजाउनुलाई भनिएको हुन्छ। अब जुही जिनुसँग आउँछ र यहाँ उसले जिनुको एउटा खुट्टा काटिसकेको देख्छ। सो त्यही भएर उसले आफ्नो हिलिङ पावरले जिनुको खुट्टा ठिक गर्ने कोसिस गर्छ, तर यहाँ काटिएको खुट्टा हिल गर्न धेरै पावर चाहिने भएकाले गर्दा उसको मुख र नाकबाट उल्टै रगत बग्न थाल्छ। यहाँ अब मिस्टर किमले यो सबैको जिम्मेदार क्याप्टेन हो, उसले नै हामी सबैलाई भित्र ल्याएको हो भन्छ। तर हामीलाई थाहा छ कि सबैले भोट गरे हुन्छन्, तर पनि क्याप्टेन हुनुको नाताले क्याप्टेनले म आफ्नो गल्ती मानेर जिम्मेवारी उठाउनको लागि रेडी छु भन्नुहुन्छ। अब यिनीहरू यहाँ झगडा गर्दै हुन्छन् र अचानक टेम्पलको बीच भागको स्टोन उठ्छ र एउटा प्लेटफर्म जस्तो बन्छ। जिनुले यहाँ बुझ्छ कि यो एउटा अल्टर हो जसमा गडलाई केही जिउँदो कुरालाई मारेर उसको खुन चढाएर पूजा गरिने गरिन्छ। सो तेस्रो नियम जसमा गडलाई विश्वास गर भनिएको हुन्छ त्यसको मतलब यही हुन्छ कि कसैलाई आफ्नो ज्यान कुर्बान गर्नुपर्ने हुन्छ। यहाँ अब मिस्टर किमले क्याप्टेनको घाँटीमा तरवार तेर्साउँदै उसलाई नै गएर आफ्नो बलि दिन भन्छ। यहाँ क्याप्टेनले आफूले जिम्मेवारी लिन्छु भनेकोले गर्दा उसले किमको कुरा मानेर त्यो अल्टरतिर जान्छ। यहाँ जिनुले मनमा नै यसमा क्याप्टेनको कुनै गल्ती होइन, सबैले यहाँ आउन भोट गरेका थिए सोच्छ र दुःख मान्छ। यहाँ अब यति बेलै क्याप्टेन अल्टर नजिक पुग्ने बित्तिकै त्यहाँ एउटा भागमा आगो बल्न थाल्छ। क्याप्टेनले अब के गर्ने भनेर बुझिरहेको हुँदैन र जिनुलाई म के गरौँ तिमी भन, किनकि अहिलेसम्म हामी यहाँ तिमीले गर्दा नै जिउँदो छौँ भन्नुहुन्छ। यहाँ अब जिनुले म त्यो अल्टरलाई राम्ररी हेर्न चाहन्छु भन्छ। सो दुईवटा हन्टरले जिनुलाई समाएर त्यो अल्टर नजिक लैजान्छन्, तर यस्तो गरेर यिनीहरू तीनजना त्यहाँ भित्र जाँदा अझै तीनवटा ठाउँमा आगो बल्छ। यहाँ अब जिनुले क्याप्टेनलाई यदि हामीले यहीँ बसेर कुर्यौँ भने के हामीलाई बचाउन कोही आउनेछन् भनी सोध्छ, जुन सुनेर क्याप्टेनले यो पोर्टल या भनौँ डन्जन खुलेको 7 दिन भइसक्यो, सो सायद अब कोही आउँदैनन् होला भन्नुहुन्छ। एक्चुअलमा पोर्टल खुलेको 7 दिनपछि पोर्टल कम्प्लिटली राम्रोसँग खुल्नेछ, जसले गर्दा पोर्टलभित्रका मोन्स्टर असली दुनियाँमा निक्लिन सक्थे। सो त्यही भएर असलमा हन्टरहरूले पोर्टल खुलेको 7 दिनभित्रमा पोर्टलभित्रको मेन बोसलाई मारेर पोर्टललाई बन्द गर्नुपर्ने हुन्छ। सो मतलब यिनीहरू यो ठाउँमा हारे भने यो गड स्ट्याचु पनि मान्छेको दुनियाँमा सायद जान सक्नेछ। अब यता अर्कोतिर जिनुको सिस्टर जिना हस्पिटल जान्छ र आफ्नो बिरामी आमासँग धेरै कुरा गर्छ, तर उसको आमाबाट कुनै पनि जवाफ आउँदैन किनकि उहाँ कोमामा हुनुहुन्थ्यो। अब यता जिनुले अरू बाहिर भएकालाई पनि त्यहाँ भित्र आउन भन्छ र यहाँ अब सबै आएपछि जतिजना भित्र आए त्यतिवटा नै आगो बल्छ र यसपछि यिनीहरूको झन पछाडि ब्लू कलरको फ्लेम पनि बल्छ र अचानक यहाँ टेम्पलको ढोका खुल्छ। अब यहाँ यति बेलै त्यो ब्लू कलरको फ्लेमको आगो सुस्त सुस्त निम्न थाल्छ र यति बेलै टेम्पलका सबै हतियार भएका स्ट्याचुहरू यिनीहरूतिर अगाडि बढ्न थाल्छन्। यहाँ अब जिनुले नोटिस गर्छ कि उसले जुन स्ट्याचुलाई सिधै आँखामा हेर्छ त्यो हल्लिन बन्द गर्छ। सो जिनुले सबैलाई स्ट्याचुलाई आँखामा हेर भन्छ र त्यसो गरे स्ट्याचु रुक्छ भनेर बताउँछ। यहाँ अब सबैले यस्तो नै गर्छन्, तर एउटा केटी अति नै डराएकी हुन्छ। सो ऊ अति चाँडै त्यो ढोकातिर भाग्छ र यहाँबाट सुरक्षित भएर निक्लिन्छ। तर ऊ ढोकाबाट बाहिर जाने बित्तिकै उसले गर्दा बलेको आगो निप्छ र त्यो ढोका अलिकति बन्द हुन्छ। यहाँ अब जिनुले मनमा नै आखिर यो ढोका हामीलाई ट्र्यापमा फसाउन एउटा चाल मात्र हो या हामी यसबाट साँच्चीकै बाहिरी दुनियाँमा जान सक्छौँ सोचेर कन्फ्युज हुन्छ र कहीँ यो तरिकाले हाम्रो भगवानमाथिको आस्थालाई त टेस्ट गरिँदै छैन सोच्छ। अब अर्को हन्टर पनि यिनीहरूलाई छाडेर यहाँबाट भाग्छ। अब यहाँ केवल 4 जना मात्र बचेको हुन्छन्। जिनुले यिनीहरूलाई हल्लिन मनाइ गर्छ र सायद ब्लू फ्लेम एउटा टाइमर होला जुन टोटली निभेपछि हामी सबै बाहिर जान पर्मिसन पाउँछौँ होला भन्छ। यहाँ अब किमले यसको उल्टो नि त हुन सक्छ नि, अनि टाइमर खतम भएर ढोका टोटली बन्द भयो हामी के गर्ने त भन्छ। यहाँ अब एक्चुअलमा मिस्टर किमलाई जिनु जस्तो कमजोर हन्टर उनीहरूको यति काम लाग्छ भनेर लागिरहेको थिएन। सो ऊ रुँदै जिनुलाई धन्यवाद भन्छ, तर उसले मेरो परिवार छन् जो म माथि भर पर्ने गर्छन्, सो म यहाँ मर्न चाहँदैन भनेर जिनुसँग माफी मागेर किम पनि यहाँबाट भाग्छ। अब यहाँ केवल 3 जना मात्र बच्या हुन्छन् र यहाँ जिनु रुन थाल्छ, तर ऊ अझै हार मान्न तयार थिएन। यति बेलै क्याप्टेनले जिनु र जुहीलाई यहाँबाट जाऊ, म यहीँ बसेर मेरो बलि दिनेछु, मैले मभन्दा जवान हन्टरहरूलाई यति चाँडै मर्न दिनु हुँदैन भन्नुहुन्छ र जुहीलाई जुही तिमी जिनुलाई समातेर यहाँबाट लैजाऊ भन्नुहुन्छ। तर यति बेलै जुहीको खुट्टा डरको कारणले र अघि आफ्नो पावर धेरै नै युज गरेको कारणले काम गर्न बन्द गर्छ र जुही उठ्नै सक्दैन। सो अब जिनुले क्याप्टेनलाई तपाई जुहीलाई लिएर यहाँबाट जानुहोस्, मेरो खुट्टा पनि काटिसकेको छ, सो म हिँड्न पनि सक्नेवाला छैन भन्छ। यहाँ अब जुही यो सुनेर दङ्ग पर्छ र म पनि यहीँ बस्छु भन्छ। तर जिनुले यहाँ जुहीलाई आफूले पाएको म्याजिक जेम हातमा दिँदै सँगै डिनर डेटमा जाने पर्मिस त म पुरा गर्न सकिनँ, तर तिमी यसलाई बेचेर केही खानेकुरा किन्न सक्नेछौ र म बाहिर आएँ भने यो बेचेर बचेको अरू पैसा म तिमीसँग लिउँला भन्छ। यहाँ अब क्याप्टेनले जुहीको घाँटीमा हानेर उसलाई बिहोस गरिदिनुहुन्छ र उसलाई बोकेर यहाँबाट लैजानुहुन्छ। अब यहाँ यो ठाउँमा केवल जिनु मात्र बच्या हुन्छ जो चाहिँ यहाँ मर्नेवाला थियो। उसले यहाँ साइडमा एउटा तरवार देख्छ र त्यसलाई उठाएर यी स्ट्याचुतिर तेर्साउँदै फाइट गर्न रेडी हुन्छ र म त्यसै हार मान्दिनँ भन्छ। तर यत्रा बडा बडा ठुला स्ट्याचुको अगाडि ऊ के नै गर्न सक्थ्यो होला र उसलाई अब यी स्ट्याचुहरूले आफ्नो तरवारबाट यताउता उछिट्याउन थाल्छन् र यहाँ जिनुको एउटा हात पनि काटिन्छ। यहाँ जिनु रुँदै मनमा नै म पनि स्ट्रङ बन्न चाहन्छु, तर म अहिलेसम्म स्ट्रङ हुन सकेन, तर त्यही पनि म अहिलेसम्म जिउँदो बचिरहेको छु, यहाँ भएका सबै गइसके, म सबैभन्दा विक हन्टर भए नि, सबैले केही गर्न सकेनन् र आफ्नै बारेमा सुरुमा सोचे, उनीहरूले आफ्नो परिवार छ, परिवारले कुरिरहेको छ भनेर गए, तर मेरो नि त फ्यामिली छ जसले मलाई प्रतीक्षा गरिरहेका छन्, तर आज म मात्र यहाँ मर्न जाँदैछु सोच्छ र दुखी हुन्छ। अब यी ठुला स्ट्याचुहरूले पनि हानी हानी जिनुलाई अल्टरमाथि लैजान्छन्। अब उसको शरीरमा कुनै इनर्जी पनि बच्या हुँदैन र जिनुले अन्तिम सासहरू लिँदै थियो। अब एउटा स्ट्याचुले जिनुलाई फाइनल अट्याक गरेर मार्न तरवार उठाउँछ। यहाँ अब जिनुले म यति चाँडै मर्न चाहँदैन, मैले अझै एउटा चान्स पाएको भए सोच्न थाल्छ र यसैसँग त्यहाँ भएको ब्लू फ्लेम कम्प्लिटली निप्छ र स्ट्याचुले जिनुलाई अट्याक गर्छ। र यति बेलै हामीलाई एउटा नोटिफिकेसनको स्क्रिन देखाइन्छ जसको टाइटल हुन्छ करेज अफ the week र त्यसमा तपाईँ प्लेयर बन्नको लागि क्वालिफाई हुनुभयो, तपाईँ यो गेमको प्लेयर बन्न मान्नु हुँदैन भने तपाईँको मुटु 0.02 सेकेन्डमा धड्किन बन्द गर्नेछ र तपाईँ साँच्चीकै मर्नुहुनेछ। सो के तपाईँ यो गेमको प्लेयर बन्न चाहनुहुन्छ लेख्या हुन्छ र यहाँ अब यासमा क्लिक हुन्छ र यो एपिसोड यही नै इन्ड हुन्छ। सो कन्फ्युज नहुनु होला, लास्टको सिन कुनै गेमको सिन होइन, यो एक्चुअल एनिमेकै सिन हो। सो अब के यसको मतलब जिनु जिउँदो बच्छ र मर्नेवाला छैन त? त्यो सबै हामी नेक्स्ट एपिसोडमा थाहा पाउनेछौँ। आजको भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thanks for watching.